साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज तपाईलाई हामीले लोकसेवा आयोगको खरिदारको आज हामीले मोडेल क्वेसन लिएर आएको छु र आज तपाईले भिडियो अन्त्यसम्म हेर्न सक्नुहुन्छ र आजका लागि तपाईको लागि भिडियो महत्त्वपूर्ण रहेको छ। आज लोकसेवा आयोगले लिने अप्राविधिक तर्फको न्याय, प्रशासन, लेखा परीक्षण र संसद सेवा यो राजपत्राङ्कित द्वितीय श्रेणीको हो र खरिदार वा सो सरहको आज मैले चाहिँ यो पाठ्यक्रमसँग सम्बन्धित मोडेल क्वेसन लिएर आएको छु र यो तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ। र खरिदारसँग सम्बन्धित यो 2079 मा खरिदार लोकसेवा आयोगले दिने खरिदार पदको परीक्षाका लागि चाहिँ महत्त्वपूर्ण हुनेछ। र तपाईलाई थाहा नै छ यो प्रथम पत्रसँग सम्बन्धित छ, प्रश्न प्रथम पत्रको हो र प्रथम पत्रमा तपाईले समय भनेको 45 मिनट रहनेछ। र त्यसै गरी तपाईको लागि चाहिँ यहाँ सामान्य ज्ञान तथा बौद्धिक परिक्षण, यो आधारभूत कार्यालय सिप परीक्षण भन्ने छ, यो जीके र आइक्यू तपाईलाई प्रश्नउत्तर रहेका छन्। अब लागौँ हामी सिधै प्रश्नउत्तरतर्फ। प्रश्न नम्बर 1 मा तपाईलाई रहेको छ, प्रश्न नम्बर 1 मा तपाईलाई यस्तो रहेको छ, तपाईलाई प्रश्न नम्बर 1 मा यस्तो रहेको छ कि कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? अप्सन एमा छ बुध, अप्सन बीमा छ शुक्र, अप्सन सीमा छ पृथ्वी, अप्सन डीमा छ बृहस्पति। यसको राइट एन्सर हो शुक्र। शुक्र ग्रह यसको राइट एन्सर हो। र प्रश्न नम्बर 2 मा रहेको छ, तपाईले प्रश्न नम्बर 2 मा यस्तो छ, संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्छ? संसारकै सबैभन्दा होचो भूभाग कहाँ पर्छ? अप्सन एमा छ लेक असाल जिबुटी, अप्सन बीमा छ डेथ भ्याली क्यालिफोर्निया, अप्सन सीमा छ मृत सागर इजरायल, अप्सन डीमा छ क्यास्पियन समुद्र तट। र यसको राइट एन्सर रहेको छ मृत सागर इजरायल। र त्यसै गरी तपाईलाई प्रश्न नम्बर 3 मा यसको प्रश्न यस्तो रहेको छ कि दिएको मध्ये एक वडा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? दिएका मध्ये एक वडा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? पहिलो स्थानीय तह तपाईले अप्सन रहेका छन्। अप्सन एमा छ मालिका गाउँपालिका, अप्सन बीमा छ विनायक गाउँपालिका, अप्सन सीमा छ सूर्यकुण्ड गाउँपालिका, अप्सन डीमा छ जलजला गाउँपालिका। यसको राइट एन्सर रहेको छ अप्सन ए को मालिका गाउँपालिका। मालिका गाउँपालिका यसको राइट एन्सर हो। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 तपाईलाई यस्तो रहेको छ कि तपाईलाई प्रश्न नम्बर 4 समूह आई र आइआईमा जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस्। समूह आई यो कोलममा, समूह आईमा यो कोलममा दिएको छ। त्यसै गरी समूह आइआई यो कोलम तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले यहाँ हेरिसकेपछि अब तपाईलाई यहाँ हेरिसकेपछि यहाँ दिएको छ, यहाँ के दिएको छ त भन्दा यहाँ अक्टोबर क्रान्ति एमा दिएको छ अक्टोबर क्रान्ति, बीमा दिएको छ फ्रान्सेली क्रान्ति, सीमा दिएको छ प्रथम विश्वयुद्ध, डीमा दिएको छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम। त्यसै गरी यता अप्सन के अरे समूह आइआईमा दिएको छ, सन् एमा दिएको छ सन् 1789, दुईमा दिएको छ सन् 1775, तिनमा दिएको छ सन् 1917, त्यसै गरी चारमा दिएको छ सन् 1914। अब तपाईँले यो जोडा मिलाउनु पर्ने हुन्छ र जोडा मिलाउनु पर्ने हुन्छ, तपाईँलाई जोडा मिलाउन सक्नुहुन्छ। र यहाँ तपाईँले अप्सन पनि तल दिएको छ र यो सबैले हेरिसकेपछि तपाईँले राइट अप्सन तपाईँले चुज गर्नुपर्ने हुन्छ। र यहाँ यसको राइट एन्सर रहेको छ। राइट एन्सर के हो त भन्दा तपाईँले एकदम सोचेर जवाब दिनुपर्ने हुन्छ। र त यसको के हो त भन्दाखेरि यो अक्टोबर तपाईँले यहाँ लियौँ, अक्टोबर क्रान्ति कहिले हुन्छ त भन्दा यो सन् 1917 मा हुन्छ। त्यसै गरी फ्रान्सेलीको राज्य क्रान्ति कहिले हुन्छ? फ्रान्सेलीको राज्य क्रान्ति कहिले भएको हो भन्दा सन् 1789 मा भएको हो। त्यस्तै प्रथम विश्वयुद्ध कहिले भएको हो भन्दा प्रथम विश्वयुद्ध सन् उन्नाइस सय 14मा भएको हो। त्यस्तै अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिले भएको हो? अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775मा भएको हो। र यसको राइट एन्सर, यसको कारण चाहिँ यसको राइट एन्सर कुन हुन्छ त भन्दा यसको राइट एन्सर अप्सन सी को राइट एन्सर हुन्छ, अप्सन सी। अब लागौँ तपाईँको लागि, अब हामी जान्छौँ क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा यस्तो दिएको छ कि नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो? नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो? अब यसको यहाँ अब अप्सन तपाईँले हेर्न सक्नुहुन्छ। अप्सन एमा छ टङ्का प्रसाद आचार्य, अप्सन बीमा छ डाक्टर केआई सिंह, त्यसै गरी अप्सन सीमा छ बीपी कोइराला, अप्सन डीमा छ मातृका प्रसाद कोइराला। यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर अप्सन सीको बीपी कोइराला यसको राइट एन्सर हो। अब तपाईँले लागौँ क्वेसन नम्बर 6 तर्फ। क्वेसन नम्बर 6 मा यस्तो दिएको छ कि आकाशबाट बमबारी गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? आकाशबाट बमबारी गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको तपाईँले अप्सन हेर्न सक्नुहुन्छ। अप्सन एमा छ अस्ट्रिया, अप्सन बीमा छ भारत, अप्सन सीमा छ फ्रान्स, अप्सन डीमा छ अफगानिस्तान। यसको राइट एन्सर रहेको छ कि यसको राइट एन्सर अस्ट्रेलिया रहेको छ, अस्ट्रिया यसको राइट एन्सर हो। अब लागौँ क्वेसन नम्बर 7 तर्फ। क्वेसन नम्बर 7 तपाईँले यस्तो रहेको छ कि विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो? विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो? विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो? यसको अप्सन रहेका छन् दक्षिण सुडान अप्सन एमा छ, अप्सन बीमा छ बेलायती, अप्सन सीमा छ जापान, अप्सन डीमा छ जर्मनी। अब यसको राइट एन्सर के हुन्छ त भन्दा यसको राइट एन्सर हुन्छ विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको देश भनेकै जापान हो। अप्सन सी को राइट एन्सर जापान। अब हामी जाउँ क्वेसन नम्बर 8तर्फ हामी जान्छौँ। क्वेसन नम्बर 8मा तपाईँले यस्तो दिएको छ कि 2048 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? विक्रम सम्वत 2048 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन एमा छ 75 निर्वाचन क्षेत्रमा, अप्सन बीमा छ 205, अप्सन सीमा छ 206, अप्सन डीमा छ 204। यसको राइट एन्सर रहेको छ 205 निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। कहिले त भन्दा विक्रम सम्वत 2048 सालको आम निर्वाचनमा नेपाललाई चाहिँ कतिमा त भन्दा 205 निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। अब हामी जान्छौँ क्वेसन नम्बर 9 तर्फ। क्वेसन नम्बर 9 मा यस्तो दिएको छ कि क्वेसन नम्बर 9 मा तपाईँले हेर्न सक्नुहुन्छ, देहायमा उल्लेखित कुन भनाइ असत्य छ? देहायका कुन भनाइ असत्य छ? यसको तपाईँले यहाँ पहिले चाहिँ भनाइ हेर्नु पर्यो। त्यसो भए चाहिँ अप्सन एमा छ नेपालको इतिहासमा छ थर है, छ थर भन्नाले पाडे, पन्त, अर्याल, खनाल, बोहरा र राणालाई बुझिन्छ, अप्सन एमा छ। अप्सन बीमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विक्रम सम्वतको सुरुवाती चन्द्र शमशेरको पालामा भएको हो, अप्सन बीमा। अप्सन सीमा छ भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। अनि अप्सन डीमा छ शिक्षा क्षेत्रका दधीची भनेर देव शमशेरलाई चिनिन्छ। शिक्षा क्षेत्रका दधीची भनेर देव शमशेरलाई चिनिन्छ। अब यसको राइट एन्सर कुन हो भन्दा अथवा यो भनाइहरूमा यी जति तिनवटा चारवटा भनाइ छन् यो भनाइहरूमा असत्य भनाइ कुन हो त भन्दा असत्य भनाइ भनेको अप्सन डीको शिक्षा क्षेत्रका दधीची भनेर देव शमशेरलाई चिनिन्छ। यो भनाइ चाहिँ एक्ज्याक्टली रङ हो। त्यसैले गर्दा चाहिँ यसको अब चुज गर्नुपर्दा चाहिँ अप्सन डी हुन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 10 तर्फ। क्वेसन नम्बर 10 मा तपाईँलाई यस्तो दिएको छ कि एक एयौँ भन्नाले के बुझिन्छ? एक एयौँ भन्नाले के बुझिन्छ? अप्सन एमा छ सूर्य र चन्द्रमा बीचको दूरी, अप्सन बीमा छ पृथ्वीबाट अन्तरिक्षसम्मको दूरी, अप्सन सीमा छ सूर्य र पृथ्वी बीचको दूरी, अप्सन डीमा छ सूर्य र चन्द्रमा बीचको दूरी। अब यसको राइट एन्सर कुन हो त भन्दा यसको राइट एन्सर रहेको छ अप्सन सी को सूर्य र पृथ्वी बीचको दूरी हो। एक एयु भन्नाले के बुझिन्छ भन्दा सूर्य र पृथ्वी बीचको दूरीलाई बुझिन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 11 तर्फ। क्वेसन नम्बर 11 मा तपाईले यस्तो दिएको छ कि डट ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ। डट ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ। अप्सन एमा छ बुध ग्रह, अप्सन बीमा छ शुक्र ग्रह, अप्सन सीमा छ अरुण ग्रह, अप्सन डीमा छ वरुण ग्रह। यसको राइट एन्सर रहेको छ अप्सन बी को शुक्र ग्रह यसको राइट एन्सर हो। र अब हामी जान्छौँ क्वेसन नम्बर 11 12 तर्फ। 12 मा क्वेसन नम्बर 12 यस्तो दिएको छ कि मध्यजीव महाकल्पका तीन भागमा तलको कुन पर्दछ? मध्यजीव महाकल्पका तीन भागमा तलको कुन पर्दछ? अब यहाँ अप्सन दिएको छ। अप्सन एमा ट्र्याक्सिक, त्यसै गरी अप्सन बीमा दिएको छ जुरासिक, त्यसै गरी अप्सन सीमा दिएको छ क्रेटासियस, त्यसै गरी अप्सन डीमा दिएको छ माथिका सबै। अब यसको राइट एन्सर भनेको मध्यजीव महाकल्पका तीनवटा भाग कुन कुन हुन् अथवा कुन पर्दछ भनेर सोधिएको थियो प्रश्नमा, र यी तिनवटै पर्दछन्। र यहाँ भनिएको छ अप्सन डीमा के भनिएको छ भन्दा माथिका सबै भनिएको छ। त्यसैले यसको राइट एन्सर भनेको माथिका सबै, अप्सन डी राइट एन्सर हुन्छ। र क्वेसन नम्बर 15 मा 13 मा तपाईलाई यस्तो रहेको छ। क्वेसन नम्बर 13 तपाईले ध्यान दिएर हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 13 मा के दिएको छ भन्दा तल समूह आईमा जनजातिको वर्गीकरण र समूह आईआईमा वर्गीकरणमा पर्ने जातिका बीचमा जोडा मिलाई कोष्ठबाट मिल्ने उत्तर छान्नुहोस् भनिएको छ। र अब तपाईले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भन्दा तपाईले चाहिँ यो समूह आई, तपाईले यो हेर्नुहोला समूह आई र समूह आईआई भन्ने बित्तिकै तपाईले यो कोलम हेर्नुहोला र यो कोलम हेरिसकेपछि तपाईले जोडा मिलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब तपाईले परीक्षामा चाहिँ पर्दैन, लोकसेवाको परीक्षामा कि तपाईले त्यहाँ टिक हान्ने मात्रै हो, तपाईले चुज गर्नु मात्रै हो, तर यहाँ चाहिँ तपाईले बुझ्नलाई सजिलो होला भनेर म त्यो पनि गरिदिन्छु। अब हेर्नुहोस्, तपाईलाई हेर्नुपर्ने कुरा के हो भन्दा लोपोन्मुख भनेको छ। लोपोन्मुख जाति कुन हो भनेर यहाँ सोधिएको छ, त जोडा मिलाउनु पर्नेछ। लोपोन्मुख जाति कुन हो तपाईले यहाँ जोडा मिलाउनु पर्नेछ। अब यसको राइट एन्सर तपाईले चुज गर्नुभन्दा पहिले चाहिँ थाहा पाउनु पर्यो कुन के हो भन्ने कुरा। र यसको चाहिँ के रहेको छ भन्दा लोपोन्मुख जाति चाहिँ राजी हो, त्यसै गरी अति सीमान्तकृत जाति भनेको चेपाङ नै हो, चेपाङ हो है त। त्यसै गरी सीमान्तकृत जाति भनेको धिताल हो, धिताल। त्यसै गरी सुविधा वञ्चित जाति भनेको चाहिँ जिरेल हो। त्यसैले अप्सन यसको कुन सही हुन्छ, अप्सन कुन सही हुन्छ भनेर त तपाईलाई मैले चुज गरेर पनि देखाइदिन्छु। यसको अप्सन चाहिँ राइट एन्सर हुन्छ अप्सन बी को राइट एन्सर हुन्छ, अप्सन बी को राइट एन्सर हुन्छ। अब हामी जाउँ क्वेसन नम्बर 14 तर्फ। क्वेसन नम्बर 14 मा तपाईलाई यस्तो दिएको छ कि नेपाल सरकारले पहिलो राष्ट्रिय सांस्कृतिक नीति कहिले जारी गरेको हो? नेपाल सरकारले पहिलो राष्ट्रिय सांस्कृतिक नीति कहिले जारी गरेको हो? अब यसको तपाईले अप्सन हेर्नुपर्छ। अप्सन एमा छ विक्रम सम्वत 2037, अप्सन बीमा छ विक्रम सम्वत 2046, अप्सन सीमा छ विक्रम सम्वत 2063, अप्सन डीमा छ विक्रम सम्वत 2047। यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर के हो त भन्दा अप्सन ए को विक्रम सम्वत 2037 यसको राइट एन्सर हो। अब हामी जाउँ क्वेसन नम्बर 15 तर्फ। क्वेसन नम्बर 15 तपाईलाई यस्तो दिएको छ कि ध्यान दिएर हेर्नुहोला, विश्वका विभिन्न भाषाहरूमा नेपाली भाषा कतिौँ स्थानमा रहेको छ? विश्वका विभिन्न भाषाहरूमा नेपाली भाषा कतिौँ स्थानमा रहेको छ? यसको राइट एन्सर तपाईले यहाँ हेर्नुपर्ने हुन्छ। यसको अप्सन तपाईले हेर्नुहोला। अप्सन एमा छ 30औं, अप्सन बीमा छ 34औं, अप्सन सीमा छ 35औं, अप्सन डीमा छ 36औं। अब तपाईले चुज गर्नुपर्ने हुन्छ कुन एन्सर राइट हो भनेर। र यसको राइट एन्सर रहेको छ 36औं स्थानमा पर्दछ। विश्वका विभिन्न भाषाहरूमा नेपाली भाषा भनेको 36औं स्थानमा पर्दछ। र अब हामी क्वेसन नम्बर 16 तर्फ जान्छौँ। क्वेसन नम्बर 16 तपाईलाई यस्तो दिएको छ कि क्वेसन नम्बर 16, नेपालको पहिलो चुरोट कारखाना कुन हो? नेपालको पहिलो चुरोट कारखाना कुन हो? अप्सन एमा छ जनकपुर चुरोट कारखाना, अप्सन बीमा छ देउराली चुरोट कारखाना, अप्सन सीमा छ सूर्य टोबाको कम्पनी, अप्सन डीमा छ नेपाल चुरोट कारखाना। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ कि तपाईँले एकदम सोचेर जवाब दिनुपर्ने हुन्छ। यसको राइट एन्सर नेपाल चुरोट कारखाना यसको राइट एन्सर हो र अप्सन डीको नेपाल चुरोट कारखाना तपाईँका लागि राइट एन्सर रहेको छ। अब हामी जान्छौँ क्वेसन नम्बर 17 तर्फ। क्वेसन नम्बर 17 मा तपाईँले यस्तो दिएको छ कि र क्वेसन नम्बर 17 मा नागरिक समाज सिभिल सोसाइटीले देहायका कुन कार्य गर्दैन? नागरिक समाजले देहायका कुन कार्य गर्दैन? अप्सनमा दिएको छ। अप्सन एमा जनचेतना अभिवृद्धि, अप्सन बीमा समाजसेवा, अप्सन सीमा समुदाय परिचालन, अप्सन डीमा राजनीति। अब तपाईँलाई थाहा भइसक्यो यसको राइट एन्सर के हो भनेर। यसको राइट एन्सर रहेको छ अप्सन डीको राजनीति रहेको छ, राजनीति। र यति बेला अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 18 मा तपाईँलाई प्रश्न यस्तो रहेको छ, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? अब अप्सनमा दिएको छ, अप्सन एमा दिएको छ प्रधान न्यायाधीश, अप्सन बीमा दिएको छ सरकारी वकिल, अप्सन सीमा दिएको छ प्रधान महान्यायाधिवक्ता, अप्सन डीमा दिएको छ नेपाल बार एसोसिएसनका अध्यक्ष। यसको राइट एन्सर रहेको छ अप्सन सीको महान्यायाधिवक्ता, महान्यायाधिवक्ता यसको राइट एन्सर हो। अब लागौँ हामी क्वेसन नम्बर 19 तर्फ। क्वेसन नम्बर 19 मा तपाईँले यस्तो दिएको छ कि क्वेसन नम्बर 19 मा प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन एमा दिएको छ ग्यालिलियो, अप्सन बीमा दिएको छ चार्ल्स डार्विन, अप्सन सीमा छ माइकल फ्राडे, अप्सन डीमा दिएको छ Isaac Newton, sir Isaac Newton. यसको राइट एन्सर के हो त भन्दा अप्सन बीको चार्ल्स डार्विन यसको राइट एन्सर हो, अप्सन बीको चार्ल्स डार्विन। क्वेसन नम्बर 20 तर्फ अब हामी जान्छौँ। तपाईँका लागि महत्त्वपूर्ण क्वेसन नम्बर 20 यस्तो रहेको छ, एमआरपी को पुरारूप के हो? एमआरपी को पुरारूप के हो? एमआरपी को पुरारूप के हो? अब अप्सन एमा छ मेसिन रेड पासपोर्ट, अप्सन बीमा छ मेनेटिभली रेड बल्ली पासपोर्ट, त्यसै गरी अब अप्सन सीमा छ मेसिनरी रेड बल पासपोर्ट, त्यसै गरी अप्सन डीमा रहेको छ मेसिन रेड बल पासपोर्ट। अब यसको राइट एन्सर रहेको छ, राइट एन्सर अप्सन डीको मेसिन रेड बल पासपोर्ट रहेको छ, पासपोर्ट, मेसिन रेड बल पासपोर्ट। अब तपाईँले क्वेसन नम्बर 21 मा लिएर जाँदैछौँ। क्वेसन नम्बर 21 तपाईँका लागि यस्तो रहेको छ, शारीरिक तथा मानसिक स्फूर्ति बढाउन खेलाडीहरूले नशालु औषधि सेवन गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? शारीरिक तथा मानसिक स्फूर्ति बढाउन खेलाडीहरूले नशालु औषधि सेवन गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? अब अप्सन एमा छ फेडोमिटर, अप्सन बीमा छ डोपिङ टेस्ट, अप्सन सीमा छ पोलिग्राफ, अप्सन डीमा छ ग्रामोफोन। अब यसको राइट एन्सर भनेको अप्सन बीको डोपिङ टेस्ट यसको राइट एन्सर हो, डोपिङ टेस्ट यसको राइट एन्सर हो। अब तपाईँलाई हामी लिएर जाँदैछौँ क्वेसन नम्बर 22 मा। क्वेसन नम्बर 22 मा यस्तो छ, विश्व हात धुने दिवस कहिले मनाइन्छ? विश्व हात धुने दिवस कहिले मनाइन्छ? अप्सन एमा छ अक्टोबर 15, अप्सन बीमा छ अक्टोबर 16, अप्सन सीमा छ नोभेम्बर 10, अप्सन डीमा छ डिसेम्बर 3। अब यसको राइट एन्सर तपाईँले सोचेर जवाब दिनुपर्ने हुन्छ। यसको राइट एन्सर भनेको अप्सन ए को अक्टोबर 15 हो। विश्व हात धुने दिवस अक्टोबर 15 मा मनाइने गरिन्छ। अब तपाईँले हामी क्वेसन नम्बर 23 तर्फ लिएर जाँदैछौँ। क्वेसन नम्बर 23 तपाईँका लागि यस्तो रहेको छ। अब क्वेसन नम्बर 23 तपाईँका लागि यस्तो छ, जन्म र मृत्युको फरकले मात्र जनसङ्ख्या वृद्धि भएको अवस्थालाई कस्तो वृद्धि दर भनिन्छ?
जन्मदर र मृत्युदरको फरकले मात्र जनसङ्ख्या वृद्धि भएको अवस्थालाई कस्तो वृद्धि दर भनिन्छ? अप्सन एमा छ निरन्तर वृद्धि दर, अप्सन बीमा छ स्वाभाविक वृद्धि दर, अप्सन सीमा छ प्राकृतिक वृद्धि दर, अप्सन डीमा छ स्थिर वृद्धि दर। अब यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर भनेको अप्सन सीको प्राकृतिक वृद्धि दर यसको राइट एन्सर रहेको छ। र अब हामी तपाईँलाई क्वेसन नम्बर 24 मा लिएर जाँदैछौँ। क्वेसन नम्बर 23 तपाईँका लागि, 24 तपाईँका लागि यस्तो रहेको छ र भनिएको छ, ब्रुटल्यान्ड प्रतिवेदन अनुसारै दिगो विकास भन्नाले के बुझिन्छ? ब्रुटल्यान्ड प्रतिवेदन अनुसारै दिगो विकास भन्नाले के बुझिन्छ? अप्सन एमा छ वातावरण र विकास बीच तालमेल मिलाउनु, अप्सन बीमा छ प्राकृतिक स्रोतको संरक्षण गर्नु, अप्सन सीमा छ प्राकृतिक स्रोत र साधनको समुचित उपयोग गर्नु, अप्सन डीमा छ भविष्यको पुस्ताको आवश्यकतासँग सम्झौता नगरी वर्तमान आवश्यकता परिपूर्ति गर्नु। अब यसको राइट एन्सर हो ब्रुटल्यान्ड प्रतिवेदन अनुसारै दिगो विकास भन्नाले के बुझिन्छ त भन्दा अप्सन डी को रहेको छ भविष्यको पुस्ताको आवश्यकतासँग सम्झौता नगरी वर्तमान आवश्यकता परिपूर्ति गर्नु ब्रुटल्यान्ड प्रतिवेदनको दिगो विकास भन्ने बुझिन्छ। अब हामी तपाईँलाई लिएर जाँदैछौँ क्वेसन नम्बर 25 मा लिएर जाँदैछौँ। क्वेसन नम्बर 25 तपाईँका लागि यस्तो रहेको छ, भारतभन्दा पछि नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो? भारतभन्दा पछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो? अब अप्सनमा दिएको छ, अप्सन एमा पाकिस्तान, अप्सन बीमा श्रीलङ्का, अप्सन सीमा बङ्गलादेश, अप्सन डीमा भुटान। र यसको राइट एन्सर रहेको छ अप्सन बीको श्रीलङ्का हो। भारतपछि नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र भनेको श्रीलङ्का हो भारतपछिको। अब हामी तपाईँलाई क्वेसन नम्बर 26तर्फ लिएर जाँदैछौँ। क्वेसन नम्बर 26 तपाईँका लागि यस्तो रहेको छ, संयुक्त राष्ट्रसङ्घको बालबालिकाको अधिकार सम्बन्धी महासन्धि 1989 अनुसारै बालबालिकाका लागि सीमित उमेर कुन हो? संयुक्त राष्ट्रसङ्घको बालबालिकाको अधिकार सम्बन्धी महासन्धि 1989 अनुसारै बालबालिकाका लागि सीमित उमेर कुन हो? अप्सन एमा छ 12 वर्ष, अप्सन बीमा छ 14 वर्ष, अप्सन सीमा छ 16 वर्ष, अप्सन डीमा छ 18 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन डीको 18 वर्ष रहेको छ। अब हामी तपाईँलाई क्वेसन नम्बर 27तर्फ लिएर जाँदैछौँ। क्वेसन नम्बर 27 तपाईँका लागि यस्तो रहेको छ, सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियन राष्ट्र कुन हो? सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियन राष्ट्र कुन हो? अब अप्सनमा दिएको छ, अप्सन एमा ब्रुनाई, अप्सन बीमा लाओस, अप्सन सीमा म्यानमार, अप्सन डीमा भियतनाम। अब यसको राइट एन्सर रहेको छ अप्सन सीको म्यानमार। सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियन राष्ट्र भनेको म्यानमार हो। अब तपाईँले हामी क्वेसन नम्बर 28 तर्फ लिएर जाँदैछौँ। क्वेसन नम्बर 28 तपाईँका लागि यस्तो रहेको छ कि ध्यान दिएर हेर्नुहोला, साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? अप्सन एमा छ Nepal, option B Pakistan, option C Bangladesh, option D Maldives. यसको राइट एन्सर रहेको छ अप्सन सीको बङ्गलादेश राइट एन्सर हो। अब हामी तपाईँले क्वेसन नम्बर 29 तर्फ लिएर जाँदैछौँ। क्वेसन नम्बर 29 तपाईँका लागि यस्तो रहेको छ, दास क्यापिटलका लेखक को हुन्? दास क्यापिटलका लेखक को हुन्? यसको अप्सनमा एमा छ माओ सेतुङ, अप्सन एमा छ, बीमा लेनिन, सीमा चे गोभारा, त्यसै गरी अप्सन डीमा छ कार्ल मार्क्स। यसको राइट एन्सर रहेको छ अप्सन डीको कार्ल मार्क्स यसको राइट एन्सर हो। अब हामी तपाईँले क्वेसन नम्बर 30 तर्फ लिएर जाँदैछौँ। क्वेसन नम्बर 30 मा यस्तो रहेको छ तपाईँलाई क्वेसन, तिमीले पाएको हरेक खुसीले तिमीलाई निर्धारण गर्छ। तिमीले पाएको हरेक खुसीले तिमीलाई निर्धारण गर्छ। यो भनाइ कसको हो? अब अप्सन एमा छ एलाइस वाकर, अप्सन बीमा छ पिटर ड्रकर, अप्सन सीमा छ महात्मा गान्धी, अप्सन डीमा छ चाणक्य। अब यसको राइट एन्सर रहेको छ अप्सन ए को एलाइस वाकर। एलाइस वाकर हो यसको राइट एन्सर। साथीहरू, तपाईले मैले अहिलेसम्म राखेँ यो लोकसेवा आयोगको खरिदारको प्रथम पत्रका मैले चाहिँ प्रश्नउत्तर राखेँ, 30वटा प्रश्नउत्तर मैले चाहिँ जीकेका प्रश्नउत्तर राखेँ। अब चाहिँ म तपाईँलाई आइक्यू प्रश्नउत्तर राख्दैछु, प्रश्नउत्तर आइक्यू राख्दैछु। र तपाईँलाई थाहा छ कि लोकसेवाको खरिदारमा 30वटा प्रश्नउत्तर जेकेबाट सोधिन्छ भने 20वटा प्रश्नउत्तर आइक्यूबाट सोधिने गर्छ। त्यसैले गर्दा पनि तपाईँले मैले आज आइक्यू प्रश्नउत्तर पनि लिएर आएको छु। प्रश्न नम्बर 31 मा तपाईँलाई प्रश्न रहेको छ। प्रश्न नम्बर 31 मा सही विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। सही विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 4, 8, 12, 16 वाट। अब यहाँ कुन अङ्क हुन्छ तपाईँले चुज गर्नुपर्ने हुन्छ अप्सनबाट। अप्सन एमा छ 18, बीमा 20, सीमा 22, डीमा 24। यी तपाईँले अङ्कबाट अङ्क चुज गर्नुपर्ने हुन्छ। र चुज गर्ने मात्रै होइन, तपाईँसँग यो कन्फिडेन्ट हुन जरुरी छ कि यो कुन अङ्क कसरी प्राप्त भयो त्यसको रिजन पनि तपाईँले दिनुपर्छ। लोकसेवाको परीक्षामा दिनु परेन, तर तपाईँले आफ्नो दिमागलाई तपाईँले आफैले रिजन दिनुभयो भने अथवा त्यसको कारण तपाईँले पत्ता लगाउनु भयो भने धेरै सजिलो तपाईँलाई हुन्छ। र यसको म तपाईँले यसलाई चाहिँ सल्भ गरेर देखाइदिन्छु। र 4देखि र तपाईँले अझ यसलाई सजिलो बनाऊ, 4देखि 8, 8देखि 12, 12देखि 16, चार चार अङ्कले बढिरहेको छ। 4देखि 8 4 अङ्कले बढेको छ, अनि 8देखि 12 4 अङ्कले बढेको छ, 12देखि 16 4 अङ्कले बढेको छ भने 16देखि 4 अङ्कले बढ्दाखेरि 20 हुन्छ। 20 कुन ठाउँमा छ? 20 अप्सन बीमा 20 छ, अप्सन बी राइट एन्सर। र अब तपाईँले म क्वेसन नम्बर 32 तर्फ लिएर जाँदैछु। क्वेसन नम्बर 32 मा तपाईँलाई यस्तो रहेको छ कि 32 मा सही विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यहाँ बी डी एफ अनि जी आई के अनि एल एन पी what. अब तपाईँले यहाँ यो वाट भएको ठाउँमा चाहिँ तपाईँले चाहिँ कुन चाहिँ अल्फाबेट हुन्छ तपाईँले चाहिँ यहाँ चुज गर्नुपर्छ। कुनबाट भन्दा अप्सनबाट। अप्सन एमा छ यहाँ क्युएसयु, अप्सन बीमा छ आरएसयु, अप्सन सीमा छ क्युएसटी, अप्सन डीमा छ आरएसटी। र कसरी तपाईँले रिजन पनि तपाईँले दिनुपर्छ, मैले भनिसकेँ। र त्यस कारणले गर्दा चाहिँ अब म यसलाई सल्भ गरेर देखाउँछु। अब कसरी गर्नु त भन्दाखेरि बी र जी, जी र एल, एल र यहाँ कुन अङ्क, कुन अक्षर हुन्छ, कुन अथवा कुन अल्फाबेट हुन्छ, अङ्ग्रेजी अल्फाबेट, तपाईँले यो पत्ता लगाउनु पर्छ। र कसरी पत्ता लगाउनु पर्छ त भन्दा यहाँ बी दिएको छ र बीदेखि जी 5 अङ्कले बढेको छ, जीदेखि एल पनि 5 अङ्कले बढेको छ। एलदेखि 5 अङ्कले बढाउँदा कुन हुन्छ भन्दा L M N O P Q, Q हुने भयो है। ल मैले क्यू लेखेँ, क्यू लेखेँ, क्यू हुने भयो नि त, क्यू हुने भयो। अब फेरि क्यू लेखिसकेपछि अब क्यू अप्सनमा एउटै क्यू ठाउँमा क्यू छ भने अब तपाईँले त्यही एन्सर चुज गर्दै हुन्छ। तर यहाँ त अप्सन सीमा पनि क्यू छ, अप्सन एमा पनि क्यू छ। फेरि अप्सन यो स्टेप 2 को गर्नु पर्यो, यो चाहिँ डी, डीदेखि आई, आईदेखि एन, एनदेखि यहाँ वाट. अब फेरि यहाँ D F D E F G H I, यहाँ पनि 5 अङ्कले बढेको छ, यहाँ पनि 5 अङ्कले नै बढेको छ। फेरि 5 अङ्कले बढ्दाखेरि चाहिँ N M N O P Q R S, अब एस हुने भयो यहाँ त, क्यू एस हुने भयो। ल हेर्नुहोस् है, क्यू एस हुन्छ। अब फेरि ध्यान दिएर हेर्नु होला, क्यू एस क्यू एस दुईवटा यहाँ मिल्यो। अब फेरि तपाईँले स्टेप 3 को गर्नु पर्यो, यो एफ को गर्नु पर्यो। अब एफदेखि के, केदेखि पी, पीदेखि वाट भनिएको छ। र त्यस कारणले गर्दा चाहिँ अब एफ पनि एफदेखि के पनि 5 अङ्कले बढेको छ, केदेखि पी पनि 5 अङ्कले बढेको छ। यसकारण अब यसको कसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ भने P Q S T U V, अब पी भयो, P Q R S T U. अब यु तपाईँले चाहिँ कसरी गर्न सक्नुभयो भन्दा P Q R S T U, अब यहाँ चाहिँ अब यु हुन्छ नि त। अब यु हुने भयो भने अब अप्सन एमा यु छ, त्यसैले अप्सन ए को राइट एन्सर भयो। अब जाउँ हामी क्वेसन नम्बर 33 तर्फ। क्वेसन नम्बर 33 मा तपाईँलाई यस्तो दिएको छ कि तल दिएको प्रश्नहरूमा उल्लेखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छान्नुहोस् भनिएको छ। र नमिल्ने विकल्प छान्नु पर्दाखेरि 385, 572, 341, 504। अब तपाईँले यहाँ यो चारवटा अप्सनमध्ये, चारवटा अङ्कमध्ये नमिल्ने विकल्प एउटा विकल्प छ, तपाईँले चुज गर्नुपर्छ, रिजनसहित, कारणसहित तपाईँले चुज गर्नुपर्छ। म यसलाई सल्भ गरेर देखाइदिन्छु। र तपाईँले यसलाई कसरी हल गर्न सक्नुहुन्छ भने पहिलेको अङ्क प्लस अन्त्यको अङ्क बराबर बिचको अङ्क हुन्छ। जस्तै 5 प्लस 3 बराबर 8, 5 प्लस 2 बराबर 7, 3 प्लस 1 बराबर 4 हुन्छ भने 5 प्लस 9 बराबर त 9, 5 प्लस 4 बराबर त 9 हुन्छ, तर यहाँ 0 छ। त्यसैले अप्सन यो डी चाहिँ मिस्टेक छ, अथवा मिस्टेक भन्दा नमिल्ने ऊ भयो कि यो के भयो, विकल्प भयो, अप्सनमा नमिल्ने कुरा भयो। त्यसैले चाहिँ यसको राइट एन्सर चाहिँ अप्सन डी। क्वेसन नम्बर 34 तर्फ अब हामी लाग्छौँ। तल दिएका चित्रहरूमा उल्लेखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छान्नुहोस्। नमिल्ने विकल्प कुन होला हेर्नुहोस् त, फिगर हेर्नु होला, अरू के गर्नु पर्दैन, तपाईँले फिगर हेरे पुग्छ। अब यो फिगर हेर्नु होला, यो ए को फिगर हेर्नु होला, बी को फिगर हेर्नु होला, सी को फिगर हेर्नु होला, डी को फिगर। ए को रियल फिगर यो माथिको हो, रियल फिगर यो हो, रियल फिगर यो हो, रियल फिगर यो हो। अब तपाईँले के परिवर्तन पाउनुहुन्छ त यो फिगरमा, ल भन्नुहोस् त। र यो चाहिँ अलि उल्टो छ होइन त, उल्टो छ, तलको माथि छ, अनि यो पनि आर पनि उल्टो छ, यो पनि उल्टो छ। उल्टो भइसकेपछि यो के हो त भन्दाखेरिमा तपाईँले पत्ता लगाउनु पर्ने कुरा के हो भन्दा म अप्सन चुज गर्छु, यहाँ अप्सन पनि हुन्छ है, यहाँ अप्सन पनि हुन्छ, त्यस कारणले म अप्सन के चुज गर्छु भन्दा अप्सन डी चुज गर्छु। अप्सन डी किन चुज गर्छु अप्सन डी भन्दा जस्तो यो चाहिँ एनामा देखिने आकृति हो, तपाईँलाई थाहा छ होला एनामा देखिने आकृति कस्तो हुन्छ भन्ने कुरा। यो पनि एनामा देखिने आकृति हो, आर पनि एनामा देखिने आकृति हो, यो पनि एनामा देखिने आकृति हो, तर यो त होइन, यो हो त, यो त होइन नि, एनामा त यसो देखिँदैन। नदेखिसकेपछि यो होइन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यसैले चाहिँ यसको चाहिँ अप्सन डी यसको राइट एन्सर हो, अप्सन डी राइट एन्सर, नमिल्ने विकल्प भयो। अब त्यसै गरी हामी क्वेसन नम्बर 35 मा लाग्छौँ। क्वेसन नम्बर 35 तपाईँलाई यस्तो रहेको छ कि क्वेसन नम्बर 35 मा तपाईँलाई यस्तो छ, 5 अनि 124 7 वाट भनिएको छ। अब तपाईँले यहाँ कुन अङ्क हुन्छ चुज गर्नुपर्छ कहाँबाट भन्दा यहाँ अप्सनमा भएकाहरू ए बी सी डीमा भएका 125, 248, 300 कति 42, 343 कुन अङ्क हुन्छ तपाईँले चुज गर्नुपर्छ। सो अब चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ कि यहाँ अप्सन पनि छ, तपाईँले चुज गर्नुपर्ने हुन्छ। म चुज गरेर देखाउँछु। कसरी चुज गरौँ भन्दा जस्तो 5 को स्क्वायर 25 हुन्छ भने 5 को क्युब 125 हुन्छ, 125 हुन्छ। अब तपाईँको दिमाग नजिक पुगिसक्यो, तपाईँले यो हल गर्न सक्नुहुन्छ, सक्नुहुन्छ होइन? सक्नुहुन्छ। हेर्नुहोस्, 5 को क्युब 125 माइनस 1 अथवा 5 को क्युब माइनस 1 गर्दाखेरि चाहिँ 125 माइनस 1 गर्दा 124 हुने भयो। त्यसै गरी 7 को क्युब कति हुन्छ? 7 को क्युब कति हुन्छ ल भन्नुहोस् त। 7 को क्युब चाहिँ 343 हुन्छ कि 343 हुन्छ। अनि 343बाट 1 घटाउन सक्नुहुन्छ, 342 हुन्छ, 342 हुन्छ। अनि कुन अप्सन हुने भयो यहाँ? अप्सन सीमा रहेको 342 राइट एन्सर हुने भयो। यहाँ चाहिँ वाट देखेको ठाउँमा चाहिँ यो अङ्क हुने भयो। त्यसैले यसरी तपाईँले हल गर्न सक्नुहुन्छ। अब हामी जाउँ क्वेसन नम्बर 35 36तर्फ जाउँ। क्वेसन नम्बर 36 पनि तपाईँलाई यस्तै नै दिएको छ, हेर्नु होला। क्वेसन नम्बर 36 तपाईँले यहाँ फिगर, यो फिगर हेर्नु होला, एमा दिएको फिगर, बीमा दिएको फिगर, अनि चाहिँ तपाईँले यो ए र बीलाई फिगर हेरेर, ए र बीको तपाईँले फिगर हेरेर अनि तपाईँले सीको पनि फिगर हेर्नु होला, अनि डीको चाहिँ कुन हुन्छ, डीमा चाहिँ कुन फिगर हुन्छ अथवा कुन तपाईँले चुज गर्नुपर्ने हुन्छ। अनि कहाँबाट चुज गर्ने भन्दा यहाँ दिएका फिगर 1, फिगर 2, फिगर 3, फिगर 4 यी फिगर चाहिँ तपाईँले चुज गर्नुपर्छ। ल हेर्नुहोस् है, यसको एकदम इजी छ। तपाईँले सोचेर एकदम तपाईँले चाहिँ गहिरिएर तपाईँले चाहिँ सही जवाब दिन लाग्नुभयो भने यसको एन्सर चाहिँ एकदम इजी छ। कसरी इजी छ भन्दा यो त्रिभुज भित्र छ है, यो त्रिभुज भित्र छ, यो भित्रको त्रिभुज हो है, भित्रको त्रिभुज हो। अनि यो चतुर्भुज बाहिरको चतुर्भुज हो, बाहिरको चतुर्भुज हो हैन। हेर्नुहोस् त, यो चतुर्भुज बाहिरको चतुर्भुज हो, तर यहाँ भित्रको बाहिर, बाहिरको भित्र बनाइएको छ। अर्थात् सानो फिगरलाई ठुलो फिगर बनाइएको छ, बाहिर राखेको छ, अनि ठुलो फिगरलाई सानो फिगर बनाएर भित्र राखेको छ। त्यस्तै गर्नुपर्छ यहाँ पनि, यहाँ पनि यो बीको फिगरलाई पनि यहाँ त्यस्तै गर्नुपर्ने हो। त्यस्तै यो त्रिभुजलाई चाहिँ तपाईँले भित्र राख्नु पर्यो कि, अनि यो सानो फिगर चाहिँ यसलाई बाहिर राख्नु पर्यो। कुन हुन्छ थाहा भइहाल्नुभयो, अप्सन यो वानमा रहेको राइट एन्सर हो। यो अप्सन वानमा रहेको फिगर, यो फिगर चाहिँ राइट एन्सर हुन्छ। यो ठाउँमा चाहिँ, यो वाट लेखेको ठाउँमा चाहिँ यो फिगर हुन्छ। ओके, अब हामी जाउँ क्वेसन नम्बर 37मा जाउँ। क्वेसन नम्बर 37मा, क्वेसन नम्बर 37मा तपाईँलाई अलि इजी छ, हेर्नु होला। BC 5, TR कति छ 38, LG 19, XN what. अब तपाईँले यहाँ वाट लेखेको ठाउँमा अङ्क तपाईँले कति अङ्क हुन्छ तपाईँले चुज गर्नुपर्ने हुन्छ। कहाँबाट भन्दा यहाँ अप्सन एमा 42, अप्सन बीमा 5, अप्सन सीमा 38, अप्सन डीमा 15 दिएको छ। हो, यीबाट तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब कुन हुन्छ भन्ने कुरा तपाईँले रिजन पत्ता लगाउनु पर्यो। सबैभन्दा पहिलो कुरा भनेको तपाईँले रिजन पत्ता लगाउनुपर्छ। ल म पत्ता लगाइदिन्छु। बी कति स्थानमा पर्छ? 2 स्थानमा। सी कति स्थानमा पर्छ? 3 स्थानमा। 3 प्लस 2 कति हुन्छ? 5। के गर्नु पर्यो मैले अब? के गर्नु पर्दैन। सी त यो पनि त्यही हो। टी कति स्थानमा पर्छ? टी 20 स्थानमा। अनि यो आर कति स्थानमा पर्छ? 18 स्थानमा। 18 प्लस 20 कति हुन्छ? 38। ओके, एल कतिमा पर्छ? एल 12। अनि जी कतिमा पर्छ? 7मा। 7 प्लस 12 कति हुन्छ? 19। ओके, एक सौ कतिमा पर्छ? 124मा पर्छ। एन कतिमा पर्छ? 14मा पर्छ। अनि कति त यो 24 प्लस 14 गर्दा कति हुन्छ? 38 हुन्छ। अब यसको राइट एन्सर कुन हुन्छ भन्दा अप्सन सीमा रहेको 38 राइट एन्सर हुने भयो। क्वेसन नम्बर 37 हामीले सल्भ गरिसक्यौँ। क्वेसन नम्बर 38मा हामी जाँदैछौँ। क्वेसन नम्बर 38 पनि तपाईँका लागि एकदम इजी रहेको छ। यो फिगर हेर्नु होला, यो 37 दिएको छ, यो 37 होइन 38 नै हो, क्वेसन 38 हो। र यहाँ वाट भनेको छ नि यहाँ हो, तपाईँले यहाँ कुन अङ्क हुन्छ चुज गर्नुपर्ने हुन्छ। कहाँबाट भन्दा यहाँ अप्सन दिएको अप्सनबाट 26, 23, 28, 24 कुन हुन्छ ल म यसलाई हल गरेर देखाइदिन्छु है त। 5 इन्टु 3 प्लस 4 इन्टु 2 कति हुन्छ? 5 3 15, 4 2 8, कति हुने भयो ल भन्नुहोस् त? कति हुन्छ? 23 हुन्छ। 5 पन्जे 25, 3 3 एका नि 3, अनि 25 प्लस 3 कति हुन्छ? 28, राइट एन्सर। 6 चौको कति हुन्छ? 6 चौको कति हुन्छ? 6 चौको 24 हुन्छ, अनि 2 दुना 4 हुन्छ, अनि 24 प्लस 4 कति हुन्छ? 24 प्लस 4 28 हुन्छ। यसको राइट एन्सर कुन हुने भन्दा अप्सन सीको 28 चाहिँ यसको राइट एन्सर हुने भयो। अप्सन सीमा रहेको चाहिँ राइट, अप्सन सीमा रहेको 28 यसको राइट एन्सर हो। अब हामी जाउँ क्वेसन नम्बर 38 गरिसक्यौँ। क्वेसन नम्बर 39मा जाउँ हामी। क्वेसन नम्बर 39मा यस्तो छ। 39मा के छ भन्दा एउटा मानिसले एउटी केटीलाई देखाउँदै भन्यो, ऊ मेरी श्रीमतीको छोराको बुबाको छोरी हुन्, उक्त केटी त्यो मानिसको को पर्दछ? अब तपाईँले सोच्नु पर्यो अब कुन हुन्छ। तपाईँलाई अप्सन नै दिएको छ यहाँ, भाउजू, दिदी, छोरी, आमा। ल हेर्नुहोस् त, एउटा मानिसले एउटी केटीलाई देखाउँदै भन्यो, ऊ मेरी श्रीमतीको छोराको बुबाको छोरी हुन्, उक्त केटी त्यो मानिसको को पर्छ? भाउजू पर्छ कि दिदी पर्छ कि छोरी पर्छ कि आमा पर्छ? अब यसको राइट एन्सर भनेको तपाईँलाई थाहा नै छ, छोरी पर्छ। राइट एन्सर छोरी हो। राइट एन्सर कुन हो त भन्दा राइट एन्सर यो अप्सन सीमा रहेको छोरी। ओके, हामी अब क्वेसन नम्बर 40मा जाँदैछौँ। क्वेसन नम्बर 40मा यस्तो छ 40 मा क्वेसन, यदि 123 अथवा 123 को सट्टा 987 लेखिन्छ भने 234 को सट्टा के लेखिन्छ? अप्सन एमा छ 768, अप्सन बीमा छ 875, अप्सन सीमा छ 867, अप्सन डीमा छ 876। अब यसको राइट एन्सर भनेको कुन हो तपाईँले चुज गर्नु पर्यो। यसको राइट एन्सर कुन हो त भन्दा 876 यसको राइट एन्सर हो, अप्सन डीको राइट एन्सर। अब हामी जाउँ क्वेसन नम्बर 41 मा जाउँ। यदि राम श्यामको दक्षिणमा छ र हरि श्यामको पूर्वमा छ भने राम चाहिँ हरिबाट कुन दिशामा पर्छ? हेर्नुहोस् है, यदि राम श्यामको दक्षिणमा छ र हरि चाहिँ श्यामको पूर्वमा छ भने राम चाहिँ हरिबाट कुन दिशामा पर्दछ? अप्सन एमा छ दक्षिण पश्चिम, अप्सन बीमा छ उत्तर पूर्व, अप्सन सीमा छ पूर्व दक्षिण, अप्सन डीमा छ पश्चिम। अब यसको राइट एन्सर भनेको कुन हो त भन्दा अप्सन एमा रहेको दक्षिण पश्चिम यसको राइट एन्सर हो। अब हामी जाउँ क्वेसन नम्बर 42 मा जाउँ। क्वेसन नम्बर 42 मा यस्तो रहेको छ क्वेसन, सिडिआरओएम को कोड ROMORDC भए LAPTO को कोड के हुन्छ? अब अप्सनमा तपाईँले हेरिसक्नुभयो, मैले भन्नु परेन। र तपाईँले मात्रै बुझ्ने कुरा के हो भने यो कोडिङ डिकोडिङबाट प्रश्न हो। तपाईँले बुझ्ने कुरा मात्रै के हो भने यो सिडी यहाँ दिएको छ, यहाँ अन्त्यमा यसलाई डिसी बनाइएको छ। अनि यो तिनवटा अङ्क, जस्तै म यसलाई फेरि गर्छु, जस्तै यो तिनवटा अङ्क छ नि, यो तिनवटा अक्षर छ नि अङ्ग्रेजी अल्फाबेट आरओएम, आरओएमलाई ठ्याक्कै यो अपोजिट साइडबाट चाहिँ गणना गरिएको छ त लेखिएको छ एमओआर, ओके। त्यसै गरी यो डिसी, त्यस्तै चाहिँ अब के हुने भयो भन्दा एलएपिटिओपी को कोड के हुने भयो भन्दा पिओटिए अनि के हुने भयो भन्दा अनि एएल। कहाँ छ ल भन्नुहोस् त, कहाँ छ अप्सनमा कहीँ छ यस्तो अप्सन कहीँ छ, अप्सनमा कहीँ छ ल भन्नुहोस् त। पिओटी कहाँ छ ल भन्नुहोस् त। पिओटी यहाँ पनि छ, पिओटी यहाँ पनि छ, पिओटी यहाँ पनि छ, पिओटी यहाँ छैन, यो डी होइन है। अनि पिओटिपी, पिओटिपी, पिओटिए छ, यो होइन, यो अप्सन बीको पनि होइन, पिओटिएल यो पनि होइन। अप्सन ए को राइट एन्सर, अप्सन ए को चाहिँ राइट एन्सर हो, अप्सन ए को चाहिँ राइट एन्सर हो। अब हामी जाउँ क्वेसन नम्बर 43 मा जाउँ। क्वेसन नम्बर 43 मा पनि यस्तो रहेको छ तपाईँलाई, एकमा छ सजाय, दुईमा छ कारागार, तिनमा छ गिरफ्तार, चारमा छ अपराध, पाँचमा छ फैसला। अब यसलाई तपाईँले चाहिँ श्रेणी क्रमअनुसार मिलाउनु पर्यो क्या, मिलाउनु पर्यो, श्रेणी अनुसार मिलाउनु पर्यो। कुन हुन्छ ल भन्नुहोस् त। सुरुमा के हुनु पर्यो, सुरुमा के हुनु पर्यो, सुरुमा अपराध गरेको हुनु पर्यो, त्यस पछाडि के हुनु पर्यो, गिरफ्तार हुनु पर्यो, अनि फैसला हुन्छ। त्यस पछाडि कहाँ लगिन्छ, त्यस पछाडि कहाँ लगिन्छ, सजाय सुनाइन्छ, अनि बल्ल चाहिँ कहाँ लगिन्छ, कारागार लगिन्छ। त्यसैले यसको राइट एन्सर कुन हुन्छ भन्दा अप्सन डी को राइट एन्सर हुन्छ। अब हामी जाउँ क्वेसन नम्बर कति जाउँ भन्दा 44 मा जाउँ। क्वेसन नम्बर 44 मा यस्तो रहेको छ, एउटा कक्षामा 62 जना विद्यार्थी छन्, पुछारबाट हरि 21औं स्थानमा पर्दछ भने सुरुबाट कति स्थानमा पर्दछ? 40, 42, 41, 39। अब यसको राइट एन्सर रहेको छ अप्सन बी को 42 स्थानमा पर्दछ। क्वेसन नम्बर कतिमा, 45 मा जाउँ। क्वेसन नम्बर 45 मा यस्तो दिएको छ कि तल दिएको विकल्पमध्ये नमिल्ने विकल्प छान्नुहोस्। तल दिएको विकल्पमध्ये नमिल्ने विकल्प छान्नुहोस्। चाप केमा नापिन्छ? ब्याक्टेरिया हो होइन, एकछिनपछि। समय केमा? सेकेन्डमा, ठिक छ। बल न्युटन, ठिक छ। लम्बाइ मिटर, ठिक छ। तर चापलाई ब्याक्टेरियामा नापिँदैन, ब्याक्टेरियामा नापिँदैन। त्यसैले नमिल्ने विकल्प भनेको अप्सन ए को चापको यो ब्याक्टेरिया नमिल्ने, ब्याक्टेरिया चाहिँ ब्याटोरोमिटर नमिल्ने हो। अब हामी जाउँ क्वेसन नम्बर 46 मा जाउँ। क्वेसन नम्बर 46 मा बाबु छोराभन्दा दोब्बर जेठा छन्। 16 वर्ष पहिले बाबुको उमेर छोराको उमेर तेब्बर थियो भने हाल बाबुको उमेर कति होला? 60 वर्ष, 62 वर्ष, 64 वर्ष, 70 वर्ष। यसको राइट एन्सर रहेको छ, राइट एन्सर यसको कुन हो त भन्दा अप्सन सीको 64 वर्ष यसको राइट एन्सर हो। अब हामी जाउँ क्वेसन नम्बर 47 तर्फ। क्वेसन नम्बर 47 मा यस्तो दिएको छ कि 3 दर्जन सिसा कलमको मूल्य रु 90 भए 18वटा सिसा कलमको मूल्य कति पर्छ? 3 दर्जन सिसा कलमको मूल्य रु 90 भए 18वटा सिसा कलमको मूल्य कति पर्छ? Option A 50, option B 40, option C 55, option D 45। अब यसको सल्भ गर्नु मलाई समय छैन, यो समय तपाईँले त्यहाँ सल्भ पनि गर्नु पर्दैन, तपाईँले थाहा पाए मात्रै पुग्छ। त्यसैले चाहिँ अब यसको राइट एन्सर कुन हुन्छ भन्दा अप्सन डीको चाहिँ 45 हुन्छ, रु 45 हुन्छ। त्यसै अब लागौँ हामी क्वेसन नम्बर 48 तर्फ जाउँ। 48 मा कति मिटरको 5 प्रतिशतले 4 मिटर हुन्छ? कति मिटरको 5-8 प्रतिशतले 4 मिटर हुन्छ? Option A 40 metre, option B 45 metre, option C 60 metre, option D 50 metre. यसको राइट एन्सर रहेको छ अप्सन डीको 50 मिटर। अब हामी जाउँ क्वेसन नम्बर 49 मा जाउँ। क्वेसन नम्बर 49 मा यस्तो रहेको छ, रु 1000 को प्रति वर्ष 10 प्रतिशतले का दरले रु 1000 को प्रति वर्ष 10 प्रतिशतको दरले 5 वर्षमा साधारण ब्याज कति हुन्छ? कति हुन्छ? रु 300, रु 500, रु 700, रु 800। यसको राइट एन्सर कति हुन्छ भन्दा 500 हुन्छ है। 1000 को चाहिँ 10 वर्षमा 5 प्रतिशतका दर, 10% दरले चाहिँ 5 वर्षमा 500 रुपियाँ हुन्छ। अब क्वेसन नम्बर 50 यस्तो रहेको छ। क्वेसन नम्बर 50 मा यदि घडीलाई टिभी, टिभीलाई रेडियो, रेडियोलाई ओभन, ओभनलाई सिसा भनिन्छ भने खाना केमा पकाइन्छ? ल हेर्नुहोस्, दिमाग लगाउनु पर्यो। यदि घडीलाई टिभी, टिभीलाई रेडियो, रेडियोलाई ओभन, ओभनलाई सिसा भनिन्छ भने खाना केमा बनाइन्छ? बनाउनु त ओभनमा बनाइन्छ खाना, हैन, ओभनमा नै पकाइन्छ। तर कुरा ओभन मिल्दैन, राइट एन्सर ओभन होइन। किन होइन भने ओभनलाई सिसा भनिन्छ भनेको छ, त्यसैले यसको राइट एन्सर भनेको सिसा यसको राइट एन्सर हो। साथीहरू, तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। र सल्लाह सुझाव तपाईँले चाहिँ कसरी सल्लाह सुझाव दिन सक्नुहुन्छ भने हामीले सुधार्नुपर्ने पक्ष के हुन्, हाम्रा राम्रा पक्ष र नराम्रा पक्ष तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। हामी अवश्य पनि सुधार गर्ने प्रयास गर्नेछौँ। र हाम्रो भिडियोलाई हेरिदिनु भयो र हामी थप सामग्री यस्तै यस्तै मोडल क्वेसन लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।